नवजात शिशुलाई हामीले जन्मेको 1 घण्टाभित्र आमाको दुध खुवाउन सुरु गर्नु पर्दछ र बच्चा 6 महिनाको भउन्जेल आमाको दुध मात्रै खुवाउनु पर्दछ। त्यस अतिरिक्त उसलाई मह, चिनी, ग्राइप वाटर, पानी केही पनि दिनु हुँदैन। यो 3 महिनासम्मको बच्चा, नवजात शिशु र 3 महिनाको भौन्जेलसम्म पनि उसको घाँटीको मांसपेशीहरू कमजोर हुन्छ। तसर्थ उसलाई दुध खुवाउँदा, उसलाई सुतेको बेला बसाउनलाई उठाउँदा उसको घाँटीलाई हामीले आफ्नो हातले, उसको घाँटी र टाउकोलाई आफ्नो हातले सपोर्ट गर्नु पर्दछ। त्यस्तै गरी हामी नवजात शिशुको नाभिलाई, अम्बेलिकल कर्डलाई, सालको नाललाई जहिले पनि सुक्खा राख्नु पर्दछ। यसमा तेल, गोबर आदि केही पनि लाउनु हुँदैन। नवजात शिशुलाई छुनुभन्दा अगाडि हामीले साबुन पानीले मिची मिची आफ्नो हात धुनु पर्दछ। कमसेकम सेनिटाइजरले मजासँग हात सेनिटाइज त गर्नै पर्छ नवजात शिशुलाई छुनुभन्दा अगाडि। यो नवजात शिशुहरूको नङ ठुलो भयो भने उसले आफ्नै जिउलाई कोतर्न सक्दछ। तसर्थ हामीले बेबी नेल ट्रिमरले नवजात शिशुको नङ ठुलो भएको खण्डमा काटिदिनु पर्दछ। नवजात शिशुलाई हामीले सुत्ने बेला सफा ओछ्यानमा, अलि फर्म बेडमा, त्यो बेड एकदमै कडा पनि हुनु हुँदैन र एकदमै लचिलो सफ्ट पनि हुनु हुँदैन, नभए त्यसमा ऊ निसासिन सक्छ। त्यस्तोमा सुताउनु पर्दछ। ऊ सुतेको बेला एकदम ठुलो आवाजहरू नआउने ठाउँमा, एकदम उज्यालो लाइटहरू अचानक नबालिने ठाउँमा राख्नु पर्दछ। हेर्नुहोस् है, नवजात शिशुहरूको पेट सानो हुन्छ। उसले एकैचोटिमा धेरै दुध आफ्नो पेटमा अटाउन सक्दैन। तसर्थ नवजात शिशुलाई हामीले 2 देखि 3 घण्टामा दुध खुवाउनु पर्दछ। तर आजकल कतिपय आमाले मलाई के भन्नुहुन्छ भने सुतेको बेला 3 घण्टामा ठ्याक्क जबरजस्ती उठाएर उसलाई दुध खुवाउन खोज्यो भने झन् खाँदैन हो। जबरजस्ती गर्यो भने हामीलाई पनि केही कुरा मन पर्दैन नि, उसलाई नि त्यस्तो हुँदा फुड एभर्सन हुन जान्छ। तसर्थ अहिलेको एउटा नयाँ कन्सेप्ट के छ भने सुतिरहेछ बच्चा भन्ने 4 घन्टासम्म छोडिदिने, तर 4 घन्टासम्म नि बच्चा उठेन भन्ने उसको कान खुट्टाहरू बिस्तारै सुमसुम्याएर माया गरेर उसलाई उठाउने, उसको मुख आमाको दुध नजिक राखिदिने, दुध खाएपछि फेरि बच्चालाई मजासँग सुत्न दिने। शिशु भोकाएको छ भने के गर्छ होला त? मुख खोल्छ होला, उसलाई खाना चाहियो, उसले मुख आ आ चलाउँछ होला, उसले आफ्नो ओठहरू चलाउँछ होला, त्यसलाई लिप स्म्याकिङ भनिन्छ। त्यस्तै गरी उसले कस्तो भने आमाको दुध खोजिरहेको हुन्छ क्या, टाउको एकतिर फर्काइरहेको हुन्छ, आमाको छाती उसको मुखमा जतातिर छोयो उसले आफ्नो टाउको त्यतैतिर फर्काइरहेको हुन्छ। त्यस्तै गरी उसले जिब्रो बाहिर निकाल्छ। त्यति गर्दा नि उसले पाएन भने ऊ फसी हुन्छ, इरिटेबल हुन्छ, तपाईँको रुन थाल्छ। तसर्थ बच्चाले मुख खोलिरहेछ, जिब्रो बाहिर निकालिरहेछ, मुख चलाइरहेछ भन्ने हामीले उसलाई तुरुन्तै दुध खुवाइदिनुपर्छ। यो चाहिँ फिडिङ क्युज हो भन्ने बुझेर। 6 महिनासम्म आफ्नो बच्चालाई आमाको दुध मात्रै खुवाउनु पर्दछ। त्यसपछि बिस्तारै नरम सेमी सलिड खानेकुराहरू जस्तो जाउलो, दलिया, परिजहरू दिन मिल्छ। भातलाई दालमा राम्रोसँग मुसेर नरम बनाएर दिन मिल्छ। रोटीलाई दालमा राम्रोसँग मुसेर नरम बनाएर दिन मिल्छ। त्यस्तै गरी फलफलहरू जस्तो केरा, आँप, पपायालाई मुसेर नरम बनाएर पेस्ट बनाएर दिन मिल्छ। खिर, हलुवा पनि दिन मिल्छ। दुध गरेपछि डकार गराउनु एकदमै महत्त्वपूर्ण छ, किनभने बच्चाहरूको पेट सानो हुन्छ र बच्चाले दुध खाँदा स्पेसली यदि आमाको निप्पल उसको मुखले पुरै कभर गरेको छैन भने दुधसँगै अलिअलि हावा पनि उसको पेटमा जान्छ। यत्तिकै त पेट सानो थियो, दुध पनि छ, हावा पनि छ, त्यस्तो भयो भने के हुन्छ, अलिअलि खाएको दुध उसले मुखबाट निकालिदिन्छ, त्यसलाई रिगर्जिटेसन वा स्पिटिङ भनिन्छ। अर्को, हावा धेरै भयो भने पेटमा ग्यास धेरै हुन्छ, त्यसले बच्चालाई डिस्कम्फर्ट हुन्छ। तसर्थ त्यो दुधसँग भएको हावा पेटबाट निकाल्न हामी डकार गराउनुपर्छ, त्यसलाई बर्पिङ भनिन्छ। त्यो गर्नलाई बच्चालाई आफ्नो काँधमा राख्ने र उसको पिठ्यु मजासँग ढपढपाइदिने, हातलाई चाहिँ कप बनाउनु पर्छ त्यो ढपढप्याउने बेला र एकदम जेन्टली ढपढप्याइदिनु पर्दछ। अर्को तरिका चाहिँ के हुन्छ, बच्चालाई यसरी बसाउने, बसाएर उसको पिठ्यु ढपढपाइदिने। अर्को तरिका, बच्चालाई यसरी आफ्नो हातमा सुताउने र सुतेको बेला उसको पिठ्यु आफ्नो हात कप बनाएर मजासँग ढपढपाइदिने। जन्मेदेखि 3 महिनासम्म दिनको 17 घन्टा जति सुत्छ। यो चाहिँ एकदम 17 घन्टासम्म सुत्नु एकदम नर्मल हो। र अर्को के हुन्छ भने ऊ दिउँसो चाहिँ सुतिदिन्छ र राति बिउजिदिन्छ। आमाको पेट हुँदा उसलाई यस्तो बानी लागेको हुन्छ, यो बानी हराउन पनि केही हप्तादेखि केही महिना लाग्छ। नवजात शिशुलाई जन्मिने बित्तिकै एउटा बीसीजी खोप मात्रै लाइन्छ। यो बीसीजी खोप तपाईँ चाहिँ जन्मेपछि जति छिटो सक्दो छिटो लगाइदिनु पर्दछ। त्यसपछि 6 हप्ता, 10 हप्ता, 14 हप्तामा तपाईँको पेन्टाभ्यालेन्ट खोपहरू हुन्छ, अरू खोपहरू पनि हुन्छ। डाइपरले हुन त नवजात शिशुले गरेको दिसा पिसाब सोसिदिन्छ, तर त्यो डाइपरमा सोसिएर बसेको दिसा पिसाबले नवजात शिशुको छालामा इरिटेसन गराइरहेको हुन्छ, त्यसमा जलन गराइरहेको हुन्छ, त्यसले गर्दा त्यसमा डाबर ऱ्यासहरू आइदिन सक्छ। त्यो नहोस् भनेर अनिवार्य रूपमा हामीले हरेक सुरुको दिनमा त दिनमा 10 देखि 12 चोटि डाइपर चेन्ज गरिदिनु पर्दछ। पछि गएर 6 देखि 8 चोटि 24 घन्टामा डाइपर चेन्ज गर्दा पनि हुन्छ। जन्मेको 24 घन्टासम्म नवजात शिशुलाई नुहाउनु हुँदैन। 24 घन्टापछि उसलाई स्पन्ज बाथिङ गर्न मिल्छ, भन्नाले एउटा लुगा, सफा लुगा, सुत्तीको सफा लुगा पानीमा भिजाएर उसको जिउ पुछिदिन मिल्छ। अब कुरो रह्यो बच्चालाई पानीमा हालेर कहिले नुहाउने। पानीमा हालेर नुहाउने भनेको जब उसको अम्बेलिकल कर्ड वा सालको नाल झर्छ र जब बच्चा हस्पिटलबाट घर गइसक्छ। हेर्नुहोस् है, पहिलो दिन ननुहाउने, पहिलो दिनदेखि जबसम्म सालको नाल झर्दैन तबसम्म हामीले स्पन्ज बाथिङ मात्रै गर्ने हो, भनेको लुगा भिजाएर उसलाई पुछिदिने मात्रै हो। सालको नाल झरेपछि मात्रै बच्चालाई हामीले पानीमा हालेर नुहाउन मिल्छ, अर्थात् डिप बाथिङ गर्न मिल्छ। नवजात शिशुलाई कति पटक नुहाउने भन्ने कुरो थियो, हरेक 2-3 दिनमा एकचोटि नुहाइदिए मात्रै हुन्छ। अब तपाईँको नवजात शिशुको हेरचाह गर्दा हामीले उसलाई नियमित दिनुपर्ने खोप जुन हाम्रो देशको सरकारले निशुल्क नै दिन्छ, त्यो कुनै पनि खोप समयमा दिन छुट्याउनु हुँदैन। अर्को कुरो, 1 वर्षसम्म नवजात शिशुलाई भिटामिन डी को थोपा दिनहुँ खुवाउन छुट्याउनु हुँदैन। आइरन पनि नवजात शिशुलाई 1 वर्षसम्म दिनहुँ नियमित रूपले खुवाइयो भने त्यसले उसको वृद्धि विकासमा, दिमागको विकास राम्रो गर्न मद्दत पुर्याउँदछ। हामीले नवजात शिशुको आँखामा कहिले पनि गाजल लाउनु हुँदैन, त्यसले उसको आँखामा इरिटेसन गर्छ, उसलाई उसको आँखामा इन्फेक्सन पनि हुन सक्दछ। हामीले नवजात शिशुको आँखामा, कानमा वा नाकमा तेलहरू कहिले पनि हाल्नु हुँदैन। नवजात शिशुको तपाईँको चाहिँ नाभिमा गोबर तेल कहिले पनि दल्नु हुँदैन, त्यसलाई सुक्खा राख्नु पर्दछ। नवजात शिशुलाई हामीले आमाको दुध बाहेक अरू केही खुवाउनु हुन्न। कतिपय आमाले के खुवाइदिनुहुन्छ, ग्राइप वाटर, त्यो खुवाउनै हुँदैन। तपाईँको मह खुवाइदिनुहुन्छ, त्यो मह खुवायो भने त इन्फेन्टाइल बोटुलिजम हुन सक्छ, बच्चालाई हानि पुर्याउन सक्छ। पानी पनि दिनु, कतिपय आमालाई के लाग्छ, मेरो बच्चालाई त तिर्खा लाग्यो होला, पानी खुवाइदिनुहुन्छ। आमाको दुधमा 85% वाटर हुने भएकोले, पानी हुने भएकोले त्यो आमाको दुध बाहेक अरू केही पनि खुवाउनु हुँदैन।
र अर्को गर्न नहुने कुरो चाहिँ हामीले नवजात शिशुलाई खेलाउनलाई कहिले पनि उसलाई हल्लाउने, हावामा उफार्ने, सेक गर्ने गर्नु हुँदैन। यदि हलायौँ, सेक गर्यौँ वा हावामा उफार्यौँ भने त्यसले नवजात शिशुको दिमागको रगतको नलीहरूमा नराम्रो असर पुर्याउन सक्दछ। र नवजात शिशुलाई हामीले तोरीको तेल त लाउनै हुँदैन, घी लाउनै हुँदैन। तोरीको तेल, घीले उसको छालामा जलन प्रड्युस गर्छ, उसलाई इरिटेसन गर्छ। लाउनै पर्यो भने नरिवलको तेल लाउने र नवजात शिशुलाई हामीले पाउडर पनि लाउनु हुँदैन है।